पायो जिब्रो थोत्ने होइन भने घिस्रो फोड्ने।
यो म्यान पावरसँग मेरो लडाइँ नै होइन क्या, यो राज्यसँग लडाइँ हो। जब श्रम मन्त्रालय खोलियो नि त्यहीँदेखि विभेदको सुरु भयो क्या। श्रम मन्त्रालय किन खोलेको? कृषि मन्त्रालय खोलो, विकास मन्त्रालय खोलौँ, सिँचाइ मन्त्रालय, शिक्षा मन्त्रालय, अरूमा इन्भेस्ट गरौँ न। श्रम मन्त्रालय खोलेर श्रम गराएर जाना जान कसको म्यान पावर छैन आज?
अनि यो छानबिन गर्नुपर्छ। यदि हामी गलत छ भने हामीलाई छ नि एउटा सिस्टममा राखुन्, होइन भने व्यतिथिहरूको छ नि हतकडी लगाएर छ नि कटघेरामा हालुन्।
नगर्नुहोस्, ठिक छ। को को युवा विदेश जान्छन्, अब हामी नेपालमै रोजगारी नदिँदासम्म जानु पर्यो, तर लुट दिने फेरि भिसा फेरि टिकट भनेको ठाउँमा चाहिँ उताबाट कम्पनीले भिसा र टिकटको पैसा पठाएको छ, यहाँ 3 लाख उठाइदिने, अनि उहाँ गएर अल्पत्र पारिदिने, दुबईमा लिएर मान्छे बेचिदिने, युरोप अमेरिकाको सपना देखाएर ऋण काटेको हुन्छ, जग्गा बेचेको हुन्छ, बेचिदिने। फर्स्ट स्टेपमा हामीले के भनेको हो भने हामीले तपाईँहरू रोक्नुहोस्, यसलाई नगर्नुहोस् भने हो। र नगर्नुहोस् भन्दाखेरि प्रतिकार गर्न आउँछन् उनीहरू, चाहिँ एट्याक गर्छन् भने त्यसको त रियाक्सन हुन्छ नि।
आमा बुवा दाजुभाइ नेपालीपन छ नि झल्किन्छ भने हामी टाउको फोड्न, खुट्टा भाँच्न, जिउभरि सुम्ला राख्न हामीलाई आपत छैन क्या। रहेको कुरा के हो भने अब यो गर्दै गएपछि आज ठगिएछ अलिकति लोभ लाग्छ, भोलि गएर अलिकति धेरै ठगिन्छ। त्योभन्दा गएर मा ठगीमा गएपछि के गर्ने भन्ने चाहिँ नेपाल सरकारले मूल्याङ्कन गर्न नगर्ने।
1400मा पाउने चामल अहिले चाहिँ 2400मा पाउँछ। यो 1200-1300मा पाउने ग्यास मलाई लाग्छ हिजो 300 बढ्यो भन्दै थिए, त्यो भयो भने 2100-2200 पुग्यो होला। 100 रुपियाँ लिटर पेट्रोल थियो 2 वर्ष अगाडि, अहिले 170 71 78 कति तिरिरहेछौँ। यो सबै के भइरहेको छ त? अनि यो सबै कुरा गरेर सबै कुरा हामी तिरिरहेका छौँ है, तर तपाईँ हामी एउटा सिटामोल पनि पैसा तिरेर खान्छौँ अथवा
मानिस हराएको सूचना। जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बार्सिदी बस्ने वर्ष 55का वीर बहादुर गोले फोटोमा रहेको व्यक्ति यही फागुन 5 गतेदेखि हराएको हुनाले देख्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712767, 9820375291।
पर्ने छ। अब
ठिक छ। अब अन्त्यमा है शिवशक्ति बाबा तपाईँको आज आश्रममा तपाईँको मन्दिरमा दर्शन गर्न युवा नेता समाजसेवी हेमराज थापा आउनु भएको छ, तपाईँ उहाँलाई के भन्नुहुन्छ?
मेरो तर्फबाट होइन उहाँहरूलाई होइन हेमराज थापाज्यू र सानो पुर्वाछाने मगर लगायत अरू अन्य होइन सबै आउनु भएको छ काठमाडौँबाट, उहाँहरूलाई धेरै धेरै धन्यवाद र आशीर्वाद पनि होइन बाबा भोलेनाथसँग मागिदिन चाहन्छु। र उहाँ हाम्रो लेटाङ जाँतेको इन्चार्ज पनि हुनुहुन्छ उहाँ होइन, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि लगायत सम्पूर्णलाई हाम्रा पत्रकार मित्रहरू सबैलाई म आशीर्वाद दिन चाहन्छु। र मलाई धेरै खुसी छ, म धेरै खुसी छु होइन, खुसी लागेको छ उहाँहरू आइदिनु भयो, दुई चार शब्द बोलिदिनु भयो होइन, अब म एकदम धेरै खुसी छु। र अब यहाँ होइन अब हाम्रो सरकारबाट चाहिँ उहाँ होइन स्थानीय चौकीबाट पनि होइन उहाँहरूले सहयोग गरिदिइराख्नु भएको छ होइन, यहाँ पुराण महापुराण भइरहेछ, त्यसमा म धेरै खुसी छु अहिले कि।
हस्, धन्यवाद। ठ्याक्कै म उहाँसँग हजुरसँग जोडी, हजुरले बिरामीसँग पनि धेरै चाहिँ अन्तर्क्रिया कुराकानी गरेको सुन्यौँ होइन।
हाम्रो सोम शर्मा हुनुहुन्छ।
आज शिवशक्ति बाबाको आश्रममा आउनु भएको छ, आसनमा आउनु भएको छ, कस्तो लाग्यो?
यो हामी अलि आश्चर्यमा छौँ भन्दा हुन्छ, किनभने आजसम्म हामीले सुनिरहेका छौँ प्यारालाइसिसको बिरामीहरू लगायत विभिन्न बिरामीहरू देखेका थियौँ मेडिकल साइन्सबाट हस्पिटलबाट उपचार गरेर, त्यही पनि धेरै वर्ष पश्चात मात्र प्यारालाइसिस निको भएका देखिरहेका थियौँ। तर आज यहाँ मैले सुनिरहँदा भनिरहँदा सायद उहाँले मनबाटै भनेको जस्तो लाग्छ मलाई। 10 दिनमा 15 दिनमै मेरो प्यारालाइसिस 90%सम्म ठिक भयो भनेपछि यो मेडिकल साइन्सलाई नै एउटा चुनौती दिने विषय हो। किनभने हामीले पहिला पहिला भन्थ्यौँ ऋषिमुनिहरूले विभिन्न खालका जडीबुटीहरू विभिन्न खालका शक्तिहरू छन् भन्ने एउटा किंवदन्ती थियो, आज हो कि जस्तो केही न केही भान भइरहेको छ। यसमा प्रमाणित हुन बाँकी नै होला। तथापि जे गर्नुभएको छ एकदमै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु उहाँलाई चाहिँ। एउटा विशुद्ध रूपमा मनबाटै सेवा गर्ने भनेको सानोतिनो मान्छे होइन, यति धेरै एउटा कम्पाउन्डमा बसेर धेरै मान्छेलाई सेवा दिइराख्नु भएको छ। हामी बसिरहँदा पनि उहाँका फोन बजिरहन्थ्यो, विभिन्न ठाउँबाट प्यारालाइसिस भएको छ म आउँ गुरुजी भन्नुहुन्थ्यो, आउनुहोस् भन्नु मान्छे हुनु, यो निकै नै एउटा समाजको उदाहरणीय काम हो। यसको लागि हामीले समर्थन गर्नुको निमित्त नै उहाँप्रति भेट्न यति यस्तो मान्छे को रहेछ भनेर एकचोटि भेट्नको निमित्त नै आएका हौँ। एउटा संयोग पनि पर्यो। धन्यवाद सबैलाई भन्न चाहन्छु म चाहिँ।
ठ्याक्कै अब विश्वास नगर्ने व्यक्तिहरू पनि छन्, कतिले यो पैसाको चलखेलमा चलिरहेको छ भन्ने पनि छन् होइन। आज त ठ्याक्कै स्वयं आफै आउनु भएको छ, के कतिसम्म बुझ्नुभयो?
होइन, समाजमा त दुई खालका मान्छे हुन्छन् हेर्नुहोस्, जतिसुकै राम्रो गर्दा पनि एउटा चिजले राम्रै भन्छ, अर्को मान्छेले नेगेटिभ हेरिहाल्छ।
उहाँले गरेका कामहरूप्रति हुनसक्छ मेडिकललाई चुनौती दिने मान्छेहरू, मेडिकल ठिक छ भन्ने मान्छेहरू अथवा विभिन्न खालका समुदायहरू सम्प्रदायहरूले नेगेटिभ धारणा राख्नु, नकारात्मक धारणा राख्नु त्यो त्यति धेरै ठुलो कुरा जस्तो लाग्दैन। यो समाज नै यस्तै छ। आज राम्रो काम गरिरहँदा पनि एउटा चिजले तैँले नराम्रो गरिस् भन्छ, अर्को राम्रो गरिस् भन्छ। यसबाट पनि टाढा माथि उठेर उहाँले जुन खालको सेवा गर्नुभएको छ यो नै साँच्चीकै सराहनीय काम हो। उहाँलाई सायद कति आइरहेको होला नि, तपाईँले पनि बुझ्नु भएको छ होला, देख्नु भएको छ होला, कति धम्की आउँछ होला, नेगेटिभ म्यासेजहरू उहाँलाई फरवर्ड हुन्छ होला, यस्तो किन गर्छस् तैँले हामीलाई यहाँ चाहिँ अन्धविश्वास फैलाइस् भन्ने यस्ता कुरा पनि आउन सक्छ। यो भलै यसका यो छुट्टै पाटो होला, के हो भन्ने कुरा भोलि प्रमाणित हुन बाँकी रहला, तर हामीले आँखाले देखे ठ्याक्कै देखे अनुसार र पीडितहरूले बिरामीहरूले भनेअनुसार चाहिँ त्यो देखिँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दा यी चिजहरूबाट टाढा राखेर, टाढा रहेर उहाँले आफूलाई सधैँभरि पीडितहरूको दिन दुखीहरूको जिन्दगीमा त्यो पीडाहरूमा आफूलाई समर्पित गर्नुभएको छ। योभन्दा ठुलो कुरा त त्यो नकारात्मक कमेन्ट टिप्पणीले त उहाँलाई केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
यो राम्रोको पछाडि नराम्रो पनि हुन्छन्, नराम्रोको पछाडि राम्रो पनि हुन्छन्। र अब यो विषयमा जुन आफ्नो धर्म, आफ्नो चाहिँ विश्वास आफ्नो ठाउँमा छ, दुवै पक्षलाई चाहिँ तपाईँहरूले एकमुष्टमा हजुरले भन्दाखेरि के भन्न चाहन्छ? दुवै पक्षलाई, दुइटै विश्वास गर्नेलाई नगर्नेलाई
होइन, विश्वास गर्नेलाई विश्वास गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, तपाईँको समस्या छ भने। विश्वास नगर्नेलाई त मैले जबरजस्ती विश्वास गर्नुहोस् त कसरी भनौँ र? हामीलाई पनि अलिकति विश्वास नलागेको अवस्थामा चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ। उहाँ पीडितहरू, महिलाहरू जो जो हुनुहुन्छ यहाँका, विशेष गरी बिरामीहरू भनौँ न, उहाँहरूसँग आएर बुझ्न सक्नुहुन्छ रियालिटी के हो, तथ्यपरक विषयवस्तु के हो, तथ्य के हो भन्ने कुरा त उहाँसँगै बुझ्न सक्नुहुन्छ, बुझ्नु होला। अब त्यो सत्य हो होइन भने त यहाँ अन the spot आएपछि थाहा हुने कुरा नै हो नि, होइन? अब धर्मप्रति विश्वास कसैको हुन्छ, कसैप्रतिको आस्था हुन्छ, नास्तिक हुन्छन्, कोही आस्तिक हुन्छन्, होइन, कोही धर्म धेरै मान्ने हुन्छन्, धेरै खालका तत्त्वहरूका धेरै खालका विचारहरू आउँछन्। त्यसलाई चाहिँ हामीले प्रमाणित बिना त कोही मान्छे बोल्न सक्दैन। प्रमाणित हुनुको लागि स्वयं आफै सत्य तीर्थ यहीँ आएर चाहिँ बुझ्नुपर्छ। त्यो बिना चाहिँ उहाँहरूले सायद विश्वास नलाग्न सक्छ।
हजुरले चाहिँ यो जानकारी गराउन चाहनुहुन्छ। ठिक छ, हामी चाहिँ छोटो मिठो हजुरसँग थोरै जोड्यौँ होइन। यति बेला ठ्याक्कै शिवशक्ति बाबाको आसनमा आश्रममा आउनुभएको छ होइन। धेरै बिमारीसँग हजुरले भेट्नुभयो, कुराकानी गर्नुभयो, प्रत्यक्ष आँखाले पनि देख्नु भएको छ, कस्तो लाग्यो हजुरलाई, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त पत्रकार भाइहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रलाई। पूर्वाञ्चलमा आइरहँदा मलाई खुसी लाग्छ र म यो ठाउँ 5 चोटि भयो आउँदाखेरि मलाई निस्किनै मन लाग्दैन क्या। एक त फेरि आफ्नै वंशीयारी, त्यो माथि यी दिनदुखीहरू छन्, दुःखमा परेका छन् नि, उहाँहरूलाई गएर छ नि एक वचन कुरा राखेर उहाँहरूसँग बोल्दाखेरि मनले शान्ति पाउँछ। त्यो भएर हामी देशमा हामी नेपाली दाजुभाइ बुवाआमा बचाउँ भन्ने र छ नि व्यतिथिलाई अन्त गरौँ भनेर हामी अभियन्ता एकताको भावमा हामी पूर्व पश्चिम हामी लागिरहेछौँ। त्यसैको सन्दर्भमा अहिले जुन सर्वप्रथम त हामी अभियन्ताको तर्फबाट तारा बराल र छ नि शर्मिला वाइबालाई छ नि शीघ्र स्वास्थ्य लाभको कामना र अहिले भर्खरै पनि हामीलाई छ नि तपाईँको फोनमा कुरा आइरह कि यिनीहरूले छ नि एकदमै छ नि अभियन्ता भन्दै ठुल्ठुलो उ गर्यो भने होइन। त्यो यदि हामीसँग बसेर बहस गरून्, हामी जहाँ पनि छ नि अत्याचार भ्रष्टाचारी कालाबजारी र छ नि यी हैकमवादीको छ नि हामी पर्दाफास गर्छौँ भनेर नै छ नि हाम्रो टिम छ नि 15-20 जनाको टिम हामी पूर्व पश्चिम उत्तर दक्षिण हामी लागिरहेछौँ। त्यो भएर छ नि यी शान्तिभूमि प्राकृतिकको सौन्दर्य भएको देशमा छ नि यसरी अहिले मोरङ जिल्लाको पथरीको जाँतेमा आइरहँदाखेरि एकदम खुसी भएको छु। र हामी अब फेरि अभियन्ताहरू सबै एक ठाउँ भएर जुन हिजो गरेका जुन हरकतहरू के हो यस सत्य तथ्य बुझेर नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीले छ नि साथसाथै कानुन मन्त्रीले छ नि यो छानबिन गर्नुपर्छ। यदि हामी गलत छ भने हामीलाई छ नि एउटा सिस्टममा राखुन्, होइन भने व्यतिथिहरूको छ नि हतकडी लगाएर छ नि कटघेरामा हालुन्।
तर सामाजिक अभियन्ता जुन एउटा पीडितको कुरालाई न्यायको पहलमा जुन सम्बन्धित निकायमा पुर्याइन्छ, सरकारी निकायमा पुर्याइन्छ, तर अभियन्तालाई त टाउको फुट्ने गरी हेलमेटले हान्दा रहेछ नि त, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त यो त छ नि रमाइलो भइराखेको छ।
भोलि त अब तपाईँहरूको पनि टाउको फुटाउला नि त गुन्डाले, सरकारले नै गुन्डा पालेको रहेछ।
यो रमाइलो केही फरक पर्दैन, केही फरक पर्दैन। कुलमानको बारेमा बेसरी छ नि हामी हेमराज लगायतका चाहिँ धेरै अभियन्ताले पिटाइ खाए। जस्तै नागरिकता विधेयकमा यहाँ हाम्रो सोम शर्मा भयो, विप्लव भाइ भयो, स्वयं हामी मजाले पिटाइ खाएर गएर हामीलाई केही फरक पर्दैन। हामीलाई के लाग्छ भने कहिले कहिले मामा घरमा छ नि यसो छ नि भान्जाहरूलाई केही गरौँ कि भनेर बोला जस्तो लाग्छ क्या। त्यो भएर खाना खान चिया खान एकदम स्वागत गर्छन् होइन। त्यो भएर छ नि यो केही होइन क्या। हाम्रो टाउको फुटेर 3 करोड नेपाली र छ नि आम आमा बुवा दाजुभाइ नेपालीपन छ नि झल्किन्छ भने हामी टाउको फोड्न खुट्टा भाँच्न जिउभरि सुम्ला राख्न हामीलाई आपत छैन क्या। रह्यो कुरा के हो भने अब यो गर्दै गएपछि आज ठगिएछ अलिकति लोभ लाग्छ, भोलि गएर अलिकति धेरै ठगिन्छ। त्योभन्दा गएर मा ठगीमा गएपछि के गर्ने भन्ने चाहिँ नेपाल सरकारले मूल्याङ्कन गर्न नगर्ने रहर होइन हाम्रो। उहाँ विद्यार्थी हो, उहाँ अहिले भर्खर भन्नुभयो PhD गर्दै हुनुहुन्छ भनेर सम्मान गर्नुपर्छ हामीले भाइहरूलाई। र म पनि एउटा यातायात पेसाको जुन यही छिमेकी देश वेस्ट बङ्गालदेखि अलिकति पर गएर भुटान भन्ने सुन्छु म, त्यो भुटान भन्ने देशमा छ नि उड्नेलाई भन्दा छ नि गुड्नेलाई प्राथमिकता भन्छ भन्ने त्यो संस्कार र त्यो नीतिमा हाम्रो नेपाल छ नि हुन्छ हुँदैन भन्ने चाहिँ शिक्षामा छ नि सम्पूर्ण पत्रकारज्यूहरू, म यातायात व्यवसायी, उहाँ कपी कलम बोक्ने सबै हामी मिलेर यी बेतेती र भ्रष्टाचारीको छ नि पायो जिब्रो थोत्ने होइन भने घिस्रो फोड्ने। अब
होइन, जुन चाहिँ एउटा वैदेशिक रोजगार विभाग भनेको एउटा पीडितको कुरा के हो, त्यो एउटा सुनाइ हुने ठाउँ हो होइन, तर त्यसै ठाउँमा हातपात हुनु त यो त एउटा गम्भीर विषयको कुरो हो नि।
ए बेसरी ठगेछ बाबा, बेसरी ठगेछ। हेर्नु त्यो ठाउँमा छ नि त्यो वैदेशिक रोजगार विभागको छ नि उमाकान्त अर्यालज्यू, म त सुन्छु यो पूर्वाञ्चल छ नि झापा कि यो इलाम कता भन्ने छु थाहा छैन, फेरि म त उमाकान्त अर्याल भन्ने पनि चिन्दिनँ। तर मानव तस्करी छ नि मानवको बेचबिखन कसरी गरिएछ महत्त्वपूर्ण कुरा त्यहाँ हो। अहिले जुन तपाईँको माथिल्लो लेभलका भएका छन् नि, अहिले जुन यी जिब्रो लटपटिने, उखाने टुक्का दिने, कोही छ नि 5000 5000 भन्ने, यिनीहरू त कोही पनि चिन्दैन म। तर यत्रो व्यतिथि भएर युवाहरू छ नि तपाईँको युरोप र खाडीको छ नि 55 डिग्रीमा 50-60 20-25वटा छ नि लासको बक्सा हामी सम्हालिरहँदाखेरि यिनीहरू हाम्रो रिमिटेन्स र छ नि हाम्रो ट्याक्स तिरेर वैदेशिक श्रम विभागमा गरेको नेपाल सरकारले तिरेको ट्याक्सलाई यसरी मोज गरेर बस्ने। त्यो भएर छ नि तपाईँहरू अब हजुरबुवा हुनुभयो, हाम्रो छ नि बाजे हुनुभयो, तपाईँहरू छ नि सक्नुहुन्न विश्राम लिनुहोस्, बढी होली वाइन्ड भयो तपाईँहरूको होइन। त्यो भएर अब युवालाई दिनुहोस्, युवाले गर्न चाहन्छ भनेर यो गर्दाखेरि कार्यालयमा जाने हैकम गर्ने, अनि कम्बोडिया तपाईँको युक्रेन कता कता भनेर बेसरी 11-12 लाख लिइदिने। त्यो उमाकान्त अर्यालको छोरा र छ नि छोरीले छ नि 12-13 लाख लिएर छ नि उसलाई दुःख पऱ्यो भए के भन्थ्यो, के भन्थ्यो? प्रश्न त्यहाँनिर हो क्या। त्यो भएर छ नि आम नेपाली दिनदुखी नेपालमै स्वरोजगारमुखी बनाएर दोस्रो जलो स्रोत र छ नि कृषि प्रधान देशलाई छ नि प्राथमिकता दिएर युवालाई यहीँ संरक्षण गरौँ। यी टाउकेहरू यी दलालहरूले त छ नि सबै सेटलाइन गरिसकेछन्। हामी त यसै मरेर जाने, छोराहरू उतै जान्छन्, छोराछोरी पाउँछन्, अस्ट्रेलियन नागरिक, युरोप नागरिक, अमेरिकन नागरिक हुन्छन् भने छ, त्यसपछि दुःख पाउने हामी हो। त्यो भएर हाम्रो खबरदारी हो।
अब ती जुन दलालहरूबाट चाहिँ फँसेको पीडितको कुरा लिएर जाँदा होइन कुटिन्छ, उहाँहरूलाई चाहिँ मरेसन्नै हुने गरी चाहिँ हस्पिटल भर्ना गरिन्छ। अब सामाजिक अभियन्ता भन्ने तारा बराललाई भर्खरै कुटाइ खाएर चाहिँ उहाँ यति बेला हस्पिटलमा चाहिँ भर्ना भएको अवस्था। अब तपाईँहरूको एउटा अभियान चलिरहेको छ, अब ती दलालहरूले त तपाईँहरूलाई पनि त छोड्दैन होला नि त, तपाईँहरूको पहल चाहिँ कहाँसम्म कसरी हुन्छ त?
ए तर कसरी अब कसरी छोड्नु नछोड्ने, मेरो सिङ छैन पुच्छर छैन, समाउनै सक्दैन। हामी व्यथिति मात्रै अन्त गरौँ भने हो क्या, नठगिदिनुहोस् नलुटिदिनुहोस् भने हो क्या होइन।
अब सुरक्षित भयो त।
अब तारा बराल छ नि, तारा बराल मान्छन्, एउटा महिला छ नि निस्केका छन्। मैले कति महिला दिदीबहिनीहरूलाई भनेको छु तपाईँहरू निस्किनुहोस् क्या, कोठे वाइफाई छ नि मेसेन्जर छ नि कमेन्ट नगर्नुहोस् होइन। यदि नेपाली बचाउने र तपाईँ छ नेपाली आमा र छ नि 9 धारा र 9 धारा 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाउनु छ भने अब नेपाल बचाउनुहोस् भनेर त मैले त आह्वान गरेकै छु, त मिडियामा बोलेकै छु। तर यी व्यतिथिहरू छ नि, यी स्यालहरू हुन्, सिंह छ नि भर्खर छ नि गर्जिँदै छन् क्या, जब गर्जेर छ नि एट्याक गर्छ नि भोटे ताला लाग्छ नि यी हामीले सेवा सुविधा छ नि तलब खुवाउनेहरूको। अब हेर्नु होला अफिस छिर्न दिन्नौँ हामी,
जस्तै तपाईँ त पीडितको कुरा लिएर जानुभयो होइन, तर तपाईँमाथि नै हुन्छ नि त, दुर्व्यवहार हुन्छ, कुटपिट हुन्छ।
होइन। हामी व्यवसायतिर छैनौँ, हामी कसैले व्यवसाय गर्छ भने हामी व्यवसायमाथि हामी छैनौँ। हाम्रो रह्यो वैदेशिक विभाग, पर्यटन बोर्ड, कन्सुलर विभाग र पर्यटन मन्त्रालय किन खोलिएको छ, के को लागि? यिनीहरूलाई चाहिँ बङ्गला तपाईँको 5-6 करोडको गाडी यस मोज गर्न त्यसलाई दियो होइन त। त्यो भएर छ नि अब हामीले छ नि बोल्नुभन्दा पनि युवा शक्ति र नेपालीपनले छ नि गरेर देखाउनु पर्यो। जस्तै नजिकका मेयर छन्, म त सुन्छु यता कता धरमशरण भन्छ, म त नाम पनि थाहा छैन, उहाँले गरेछ, उहाँको प्रशंसा गर्छु। यस्तो छ नि 77 जिल्लामा छ नि मेयर हुनु पर्यो, 77 जिल्लाका छ नि प्रतिनिधि र छ नि सांसदहरू छ नि, म नेपालीप्रतिको छ नि म पालेर वफादार भएर काम गर्छु भन्नु पर्यो क्या। हस्,
हस्, धन्यवाद यहाँहरूको समय र संवादको लागि सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। हस्, नमस्कार।
सम्पूर्ण पत्रकारज्यूलाई हामी अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर।
एकछिन यहाँ माला लगाइदिनु।